राजनीतिक दलहरूले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएसँगै देश चुनावमा होमिएको छ। तर यो सामान्य चुनाव होइन। महिनौदेखि अन्योल, आन्दोलन, अविश्वास र संस्थागत टकरावले थलिएको देश अचानक प्रतिनिधि सभा निर्वाचनमा होमिएको हो। नेपालको चुनावी इतिहासमा नै सबैभन्दा बढी नयाँ र पुराना गरी 61 वटा दलले आफ्ना उम्मेद्वारको समानुपातिक बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। यसअघि 2074 सालमा 49 र 2079 को चुनावमा 47 वटा दलले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक र 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिन्छन्। दलले प्राप्त गर्ने मतका आधारमा सिट निर्धारण भएपछि बन्द सूचीको क्लस्टरबाट क्रम संख्या अनुसार उम्मेद्वारलाई निर्वाचित गरिनेछ। समानुपातिकमा कुल सदर मतको कम्तीमा 3% मत प्राप्त गर्ने दलबाट मात्र उम्मेद्वार निर्वाचित हुने कानुनी व्यवस्था छ।